नमस्ते। राष्ट्रिय स्वतन्त्र पार्टीले हालसालै आफ्नो वाचापत्र २०८२ सार्वजनिक गरेको छ। तर उनीहरूले यसलाई सामान्य घोषणापत्र मात्र भनेका छैनन्, बरु देशको भविष्य बदल्ने एउटा संकल्प भनेका छन्। त्यसो भए आउनुहोस्, आज हामी यही दस्तावेजभित्र पसेर हेरौँ यसका मुख्य वाचाहरू आखिर के के हुन् र यसले कस्तो नेपालको चित्र कोर्छ। हेर्नुहोस्, यो दस्तावेजको मूल मर्म बुझ्नलाई नि संकल्प शब्दलाई समात्नुपर्छ। रास्वपाले भन्न खोजेको के हो भने यो केवल चुनावमा भोट माग्न ल्याइएको वाचाहरूको सूची मात्रै होइन, यो त देशमा एउटा नयाँ स्थिति, मतलब कि एउटा नयाँ प्रणाली बसाल्ने दृढ अठोट हो। ल, अब हामी कसरी अघि बढ्छौँ भन्ने कुरा गरौँ। सुरुमा हामी रास्वपाको यो संकल्प के हो भनेर बुझ्छौँ। त्यसपछि सुशासन, आर्थिक समृद्धि, सामाजिक न्याय र पूर्वाधार जस्ता मुख्य विषयहरूलाई एक एक गरी केलाउनेछौँ। अनि अन्त्यमा यी वाचाहरू कागजबाट यथार्थमा कसरी पुग्लान् भन्ने बारे पनि चर्चा गर्नेछौँ। त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। आखिर यो वाचापत्र ल्याउनुको पछाडिको मूल कारण वा भनौँ न प्रेरणा चाहिँ के हो? यो वाचापत्रको सुरुवातमै एउटा निकै नै शक्तिशाली र गम्भीर दाबी गरिएको छ। यो बहुमत कुर्सीको लागि होइन, यो त देशको दुर्गति बदल्ने अन्तिम मौका हो। मतलब उनीहरूले आफ्नो राजनीतिक लक्ष्यलाई चुनाव जित्ने कुरामा मात्रै सीमित राखेका छैनन्, बरु यसलाई देशको कायापलट गर्ने एउटा अन्तिम मौकाको रूपमा प्रस्तुत गरेका छन्। अब देशको दुर्गति बदल्ने हो भने त सबैभन्दा पहिले सुशासन र सदाचारकै कुरा आउँछ, हैन र? र त्यसो भए हेरौँ यो वाचापत्रको पहिलो र सबैभन्दा महत्त्वपूर्ण स्तम्भ, सुशासनको प्रतिज्ञा। यो वाचापत्रले देशका प्रमुख समस्याहरू के के हुन् भनेर केलाएको छ। खास गरी भ्रष्टाचार र दण्डहीनताको संस्कृति, सार्वजनिक सेवाको खराब अवस्था अनि राजनीतिक अस्थिरता जस्ता गम्भीर चुनौतीहरूलाई मुख्य समस्याको रूपमा देखाइएको छ। ल, समस्या त यी भए। अब यी समस्याहरूसँग जुझ्न र सुशासन स्थापना गर्नका लागि वाचापत्रले के कस्ता समाधानहरू प्रस्ताव गरेको छ त? समाधानको लागि 4 बुँदे बाटो अघि सारिएको छ। नम्बर 1, सरकारी काम कारबाहीलाई पूर्ण रूपमा डिजिटल बनाउने। नम्बर 2, पहिलेका जति पनि भ्रष्टाचारका फाइलहरू छन् ती सबै खोलेर छानबिन गर्ने। नम्बर 3, सरकारी सेवाहरूलाई नागरिक मैत्री बनाउने। र अन्त्यमा नम्बर 4, राजनीतिक पार्टीहरूसँग जोडिएका हरेक किसिमका सिन्डिकेटहरूलाई जरैदेखि उखेल्ने। हो, सुशासनको जग बलियो भएपछि मात्रै आर्थिक समृद्धिको घर बनाउन सकिन्छ। अब लागौं दोस्रो महत्त्वपूर्ण विषयतर्फ। रास्वपाले नेपालको अर्थतन्त्रका लागि कस्तो चित्र कोरेको छ त? आर्थिक विकासको कुरा त भयो, तर यसलाई नाप्ने कुनै ठोस अङ्क वा लक्ष्यहरू पनि तोकिएको छ कि? के के छन् त्यस्ता लक्ष्यहरू? केही निकै महत्वाकांक्षी आर्थिक लक्ष्यहरू राखिएका छन्। पहिलो लक्ष्य हो हरेक नेपालीको औसत वार्षिक आयलाई 3000 अमेरिकी डलर पुर्याउने। अनि दोस्रो लक्ष्य देशको पुरै अर्थतन्त्रको आकारलाई बढाएर 100 खर्ब नेपाली रुपैयाँको बनाउने। अब प्रश्न उठ्छ, यी यति ठूला लक्ष्यहरू पूरा कसरी गर्ने? यसका लागि वाचापत्रले 5वटा मुख्य क्षेत्रमा ध्यान दिएको छ। पहिलो, लाखौं नयाँ रोजगारीका अवसरहरू खोल्ने। दोस्रो, युवाहरूलाई आफ्नै व्यवसाय गर्न प्रोत्साहन गर्ने। तेस्रो, बाहिरबाट लगानी भित्र्याउने। चौथो, पर्यटन र कृषि क्षेत्रलाई अझै विकास गर्ने। र पाँचौं, IT जस्ता नयाँ र आधुनिक उद्योगहरूलाई प्राथमिकता दिने। ल, सुशासन र अर्थतन्त्रको कुरा त भयो। अब हेरौँ सबै नागरिकहरूको सामाजिक कल्याण र न्यायको लागि के कस्ता वाचाहरू गरिएका छन्। पैसा र विकासको कुरा मात्रै त सबै थोक होइन, आम नागरिकको सामाजिक सुरक्षा र न्यायको लागि चाहिँ पार्टीको योजना के छ? यसको जवाफको रूपमा वाचापत्रले एकीकृत सामाजिक सुरक्षा प्रणालीको ग्यारेन्टी गरेको छ। अब यो भनेको के हो त? सरल भाषामा भन्दा नागरिक जन्मेदेखि मृत्युसम्म उसको शिक्षा, स्वास्थ्य र सुरक्षाको जिम्मा राज्यले लिन्छ अनि समाजमा हुने कुनै पनि किसिमको भेदभावलाई हटाइन्छ। कुनै पनि देशको विकासको मेरुदण्ड भनेकै पूर्वाधार हो। त्यही भएर अब लागौं आधुनिक नेपाल बनाउनका लागि पूर्वाधार सम्बन्धी के कस्ता योजनाहरू छन् त्यतातिर। देशलाई एक अर्कासँग जोड्न अनि पूर्वाधारलाई आधुनिक बनाउनका लागि के के मुख्य लक्ष्यहरू राखिएका छन् त? पूर्वाधारतर्फ चाहिँ साल २०८७ सम्मका लागि चारवटा स्पष्ट लक्ष्यहरू तोकिएका छन्। 1, राम्रो गुणस्तरको राजमार्गलाई 30,000 किलोमिटरसम्म पुर्याउने। 2, देशको हरेक गाउँ बस्तीमा तीव्र गतिको इन्टरनेट सुविधा पुर्याउने। 3, मुख्य राजमार्गहरूको छेउछाउमा आर्थिक कोरिडोर बनाउने। र 4, मुख्य सहरहरूमा आधुनिक सार्वजनिक यातायातको व्यवस्था गर्ने। ल, हामीले सुशासन, अर्थतन्त्र, सामाजिक सुरक्षा अनि पूर्वाधारका वाचाहरूलाई छुट्टा छुट्टै हेऱ्यौँ। तर अब मुख्य प्रश्न के हो भने यी सबै टुक्राहरूलाई जोड्दा नेपालको भविष्यको कस्तो समग्र चित्र बन्छ त? वास्तवमा यो वाचापत्रको सार नै यही हो। यसले के भन्छ भने सुशासन, अर्थतन्त्र अनि पूर्वाधारका प्रतिज्ञाहरू अलग अलग टापु होइनन्, बरु यी सबै एक अर्कामा जोडिएका छन्। जब यी सबै कुराहरू एकसाथ आउँछन् तब एउटा सुशासित, समृद्ध र आधुनिक नेपालको लागि स्पष्ट र विस्तृत खाका तयार हुन्छ।